जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी पञ्चवर्षीय विराटमा आगेको विशेष कार्यक्रममा छौँ र यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ 18 वर्षीया कथावाचक श्री देवीप्रतिभा पराजुली। उहाँले नेपाल तथा भारतका विभिन्न स्थानमा गएको 2 वर्षदेखि प्रवचन दिँदै आउनुभएको छ। आज हामी उहाँसँग भागवत र यसका विभिन्न आयामहरूको विषयमा छलफल गर्नेछौँ। प्रतिभाजी, यहाँलाई स्वागत छ।
धन्यवाद। जय श्री मुक्तिनाथ।
सर्वप्रथम हामीलाई यो बताइदिनुहोस्, तपाईँ भर्खर 18 वर्ष पुग्नुभयो होइन, भारत तथा नेपालका विभिन्न क्षेत्रमा तपाईँले प्रवचन दिइसक्नु भएको छ।
हजुर,
यो क्षेत्रमा यति सानै उमेरमा चाहिँ कसरी जोडिनु भयो क्या?
पहिला चाहिँ मलाई जब मेरो बोली फुट्यो, 3 वर्षको म थिएँ, त्यति बेला नै सबैले सोध्ने गर्दाखेरि हजुर भविष्यमा के बन्नुहुन्छ भनेर सबैले सोद्धाखेरि मलाई चाहिँ यही कथावाचक बन्छु भन्ने नै त्यो बचपनबाट आएको एउटा बाणी हो। अनि पछाडि म 3 क्लासमा पढ्दै थिएँ, काभ्रे जिल्लाको नवप्रतिभा इङ्ग्लिस बोर्डिङ स्कुल, बोर्डिङको नाम पनि त्यही नै छ मेरो नाम, त्यसमा पढ्दै थिएँ। र 3 क्लासबाट 4मा जाने बेलामा चाहिँ मेरो सायद सेकेन्ड पोजिसनमा थियो। त्यसपछि मैले आफ्नो बाबालाई जिद गरेँ, मलाई चाहिँ संस्कृतै पढ्न पर्यो, मलाई कथा वाचन गर्नु पर्यो भनेर धेरै जिद गरेँ। त्यसपछि स्कुल जानै नमानेपछि बाबाले पत्र पत्रिकामा हाम्रो मुक्तिनाथ बाबाजीद्वारा सञ्चालन गरिएको कन्या गुरुकुलमको बारेमा थाहा पाउनुभयो र म सानै 8-9 वर्षको उमेरमा नै बाबाले, मेरो पिताजीले मुक्तिनाथ बाबाको आश्रममा लगेर राखिदिनु भयो। अनि त्यही नै मेरो व्याकरण आदि संस्कृत अध्ययन भयो र पछाडि म कथावाचक बन्छु भन्ने तबसम्म पनि त्यति थिएन। र पछाडि मेरो स्वामीजीको, मुक्तिनाथ बाबाजीको कृपाले नै वृन्दावनको यात्रा भयो र 1 वर्षको कोर्सलाई 6 महिनामा पुरा भयो। पुरा गर्ने बित्तिकै वृन्दावनबाटै कथा वाचन सुरु भयो। पहिलो कथा हिन्दीमै भयो र त्यसपछि अहिलेसम्म चल्दै आइरहेको छ।
जस्तो भारतमा त्यो वृन्दावनमा संस्कृत पढ्दाखेरि र यहाँ पढ्दाखेरि चाहिँ हुन्छ नि कस्तो फरक हुँदो रहेछ त्यहाँ चाहिँ, कस्तो त्यहाँ र यहाँमा चाहिँ किन फरक हुँदो रहेछ यो पढाउने शैली अथवा के रहेछ?
जस्तो नेपालमा पढ्दाखेरि यो भागवतमा जति पनि कुराहरू छन् नि सबै कृष्ण भगवानको बारेमा, भगवानकै बारेमा बढी आएको हुँदा वृन्दावन चाहिँ एउटा यस्तो पावन भूमि हो जहाँ गएर अध्ययन गर्नाले त्यहाँको कतिपय कुरा दर्शन गर्नाले, देख्नाले मात्र आफूलाई ज्ञान हुन्छ र नेपालमा चाहिँ त्यो छैन। भए पनि गुरुकुलको वातावरण मलाई बचपनबाट नै प्राप्त भयो र त्यहाँ गएर पढ्दा चाहिँ मैले त्यति फरक पाएँ। वृन्दावनको त्यो बसाइ, वृन्दावनको माटो, वृन्दावनको भूमिले नै आफूलाई असर हुने जस्तो मैले अनुभव गरेको छु।
जस्तो एउटा कुरा नि, के अरे अहिले पछिल्लो समय त बाबुआमाहरूले आफ्नो छोराछोरीहरू हुन्छ नि डाक्टर बनुन्, इन्जिनियर बनुन्, अरू अन्य क्षेत्रमा लागुन् भन्ने धेरै फोर्स पनि गर्छन् होइन, त्यस्तो धेरैको चाहनै त्यो हुन्छ।
हजुर हजुर हजुर।
तर तपाईँको परिवारमा चाहिँ हुन्छ नि तपाईँ त्यो धर्मतिर लाग्न सानै उमेरदेखि गर्नुभयो, ल कसरी मान्नुभयो क्या तपाईँको पिताजीहरू, तपाईँको परिवारले चाहिँ कसरी मान्यो क्या? त्यो सङ्घर्ष त गर्नु पऱ्यो होला तपाईँले केही न केही।
पहिला त मनाउनको लागि मलाई पनि गाह्रै भएको थियो, तर पनि मेरो हजुरबुवा चाहिँ एउटा परिवारमा संस्कार हुनुपर्दछ, बच्चैबाट मैले त्यो माहौललाई आफ्नो परिवारबाट पनि जाने, घरमा पूजा हुने, नखाइने कुराहरू नखाने यस्तो माहौल चाहिँ मैले घरबाट पनि प्राप्त गरेँ।
हजुर।
र मेरो हजुरबाबा जो हुनुहुन्थ्यो, पिताजीको पिताजी, उहाँ चाहिँ कथा वाचनै गर्नुहुन्थ्यो, धेरैवटा पुराण, व्याकरण, वेदान्तको विद्वान हुनुहुन्थ्यो र उहाँलाई त मैले देख्न पाइनँ, जान्न पाइनँ, धेरैको मुखबाट उहाँको चर्चा आदि मैले श्रवण गरेँ। त्यसपछि मेरो मन पनि अरू क्षेत्रमा त धेरैजना लागेका छन्, सबै नै लागेका छन्, डाक्टर छन्, इन्जिनियर छन्, तर हाम्रो यो धर्मलाई बचाउनको लागि हामीले केही गर्नुपर्छ भन्ने त्यो बचपनमा त्यति सानो उमेरमा नै मेरो मनमा आयो। सायद यही भगवत कृपा हो।
जस्तो अब तपाईँको फेरि वृन्दावनतिर म फर्केँ होइन, वृन्दावनमा तपाईँले 1 वर्षको कोर्सलाई पनि एकदम आफ्नो तीक्ष्ण बुद्धिले होइन 6 महिनामै सघाउनु भयो, त्यो धेरै राम्रो कुरा।
हजुर हजुर
भारतमा त्यसै पनि यति धेरै प्रवचन दिने गुरुहरू हुनुहुन्छ होइन, धेरै मान्छे छन्, तपाईँले त्यो छोटो समयमा होइन सानै उमेरमा त्यो कोर्स सकेर होइन कसरी चाहिँ अवसर पाउनुभयो क्या भारतमा कथा वाचन गर्ने 2016 को नोभेम्बरमा कसरी अवसर पाउनुभयो, त्यो कसरी जुर्याएको थियो त्यो?
हजुर हजुर हजुर। अब पहिलो कथा 16 नोभेम्बर 21 तारिक थियो। त्यति बेलामा चाहिँ पहिलो कथा आफूले जहाँ अध्ययन गरेँ त्यहाँ नै पहिलो कथा लगाइने चलन छ। त्यो उहाँ गुरुजी जसबाट मैले यो भागवत अध्ययन गरेँ उहाँले चाहिँ 40 वर्ष अगाडिबाटै यो विद्यालय खोलेर भागवतको अध्ययन गराउनुहुन्थ्यो अरे। र म गएँ। त्यसपछि कथा लगाउनको लागि पहिलो कथा सबैले त्यही आश्रममै लगाउने चलन थियो। त्यसैमा मलाई पनि गुरुजीले भन्नुभयो, तिमीले नेपालबाट आएर पनि यति सानै उमेरमा यति छिटै नै यो हिन्दी सिक्नको लागि पहिला मलाई हिन्दी बोल्न आउँदैन थियो र बुझ्दैन थिएँ पनि, र हिन्दी यति चाँडै सिकेर यो भागवत पनि पढेको हुनाले म धेरै खुसी छु। आफ्नो मातापितालाई बोलाएर पहिलो कथा चाहिँ आश्रममा लगाऊ भनेर गुरुजीको आदेश भयो। त्यसपछि मैले यता नेपालमा फोन गरेँ र आफ्नो मातापितालाई भने र यहाँहरू गएर त्यो वृन्दावनमा आमा बाबाले नै पहिलो कथा लगाउनु भयो। त्यसपछि सबैले मन पराइदिनु भयो। त्यसलाई अगाडि चल्दै गयो र पछाडिको दिनहरूमा त्यतैबाट माग आउन थाल्यो मेरो। अनि त्यता इन्डियामा कथा धेरै चलिरहेका छन्।
जस्तो अघि त्यतिखेर त तपाईँको परिवारले हुन्छ नि तपाईँलाई यो संस्कृततिर अथवा धर्मतिर नपढ भनेको छ भनिरहँदाखेरि आज तपाईँ एक कक्षामा सफल भइसक्नु भएको छ भारतमा, नेपालमा।
हजुर हजुर हजुर।
आज चाहिँ तपाईँको परिवारको प्रतिक्रिया अथवा समाजमा एउटा हुन्छ नि तपाईँको परिवारलाई चाहिँ कस्तो प्रतिक्रिया दिन्छ, के भन्नुहुन्छ माता पिताले आज?
यो उमेरमा यति कथा वाचन भारतमा नेपालमा चलिरहेको देख्दाखेरि समाजहरूमा पनि सबैजना खुसी हुनुहुन्छ। आमा बाबालाई हजुरको कोख धन्य रहेछ, यस्ता यस्ता कुराहरू आउँछन्। र अस्ति भर्खरै महाराष्ट्रमा कथा भएको थियो, त्यहाँ पनि मेरो माताजी साथमा नै जहाँ पनि कथामा साथमा नै जानुहुन्छ र विविध प्रकारका इन्टरभ्यूहरू मेरो नभएर मेरो माताजीको पनि त्यहाँहरू हुने गरेका छन् र सबैले अति प्रसन्नताको साथमा उहाँलाई राम्रो मान्छन्। हजुरको कोखबाट यस्तो देवीको जन्म भयो, यस्ता यस्ता शब्दहरू प्रयोग गर्दा मा बाबा एकदमै खुसी हुनुहुन्छ।
जस्तो तपाईँ भारतमा पनि अब कथा वाचन गरिसक्नु भएको छ, नेपालमा पनि गर्दै हुनुहुन्छ। भारत र नेपालमा कथा वाचन गर्दाखेरि तपाईँको आफ्ना अनुभवहरू कति अप्ठ्यारो, कति सजिलो, कति फरक रहेछ, के के हुँदो रहेछ?
नै अहिलेको दिनहरूमा त अब मैले अगाडि बढ्नको लागि सङ्घर्ष नै गर्नुपर्छ, बिना सङ्घर्ष कोही पनि माथि जान सक्दैन। र मलाई नेपालबाट भारतको यात्रा गर्न धेरै कठिनहरू पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, तर मैले आफ्नो फ्यामिलीको परिवारको साथ चाहिँ सधैँ नै पाइरहेँ। र त्यहाँ गएर कथा गर्दाखेरि अनुभव कस्तो हुन्छ भने त्यहाँको व्यक्तिहरूमा, भक्तजनहरूमा एकदमै श्रद्धा, एकदमै प्रेम। जति पनि ठाउँमा गएँ त्यो ठाउँमा मेरो फेरि पनि माग आएको छ। र अब यो कथापछि हेटौडाको हाम्रो नेपालको कथापछि मेरो झारखण्डको यात्रा 2 दिन मात्र म नेपालमा बस्छु। त्यसपछि त्यो झारखण्डमा म तेस्रो बार अब जाँदैछु। र जति ठाउँमा कथा गरेँ त्यहाँबाट दोस्रो माग पनि आएकै छ। सबैले प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ। र बीसौँ हजार भक्तको भिडमा पनि मैले एकचोटि पनि भन्नु पर्दैन हजुरहरू शान्त भएर बस्नुहोस्। त्यति शान्त, त्यति प्रेम र कथामा कोही पनि निदाइदिनुहुन्न। त्यो आनन्दले गर्दा मलाई बोल्ने अझै शक्ति बढ्छ जस्तो मलाई अनुभव हुन्छ। र नेपालमा पनि मैले धेरै कथा त नेपालमा गरेको छैन, यो दोस्रो कथा हो। त्यही पनि नेपालमा मलाई लाग्थ्यो भारतको जति प्रेम मलाई नेपालमा मिल्दैन होला, तर नेपालमा जब आएँ एउटा नेपाली छोरी, हाम्रै छोरी भनेर झन् अझै धेरै माया मैले नेपालबाट पाएँ। त्यसमा म धेरै खुसी छु। मेरो अनुभव पनि धेरै राम्रा राम्राहरू भए। नेपालको छोरी भएर उहाँहरूले हाम्रो गौरव भनिदिनुहुन्छ, त्यसमा म धेरै प्रसन्न छु। राम्रो अनुभव मैले पाएको छु।
जस्तो यहाँ पनि हामीले सुनिरहेछौँ हजुरले कथा वाचन गर्नुभएको होइन।
हजुर हजुर
जस्तो यहाँ खासमा वाचन गर्ने त भागवत मात्रै हो, तर भागवतमा प्रसङ्गहरू जोड्दै जाँदाखेरि तपाईँले हुन्छ नि अन्य धर्म पुराणहरूका, अन्य महाभारत, रामायण जस्ता अन्य धेरै ग्रन्थहरूका प्रसङ्गहरू पनि आउँछन् होइन।
हजुर।
खासमा कथा वाचन गर्नुको लागि अथवा यो एउटा भागवत वाचक बन्नुको लागि चाहिँ के के सिक्नुपर्छ, के के धर्म ग्रन्थहरू अध्ययन गर्नुपर्छ? सो
मेन भागवत कथा गर्नको लागि संस्कृतको कथा यो ग्रन्थलाई अध्ययन गर्नको लागि सबसे कठिन विषय भनेको व्याकरण हो, जुन सब्जेक्टमा म अहिले शास्त्री गर्दैछु। व्याकरण सब्जेक्टलाई पढिसकेपछि यो भागवतको संस्कृतको कुराहरूलाई व्याख्या गर्न सजिलो हुन्छ र त्यो अध्ययन मेरो सानै उमेरमा भइसकेको छ, जसको कारण मलाई अहिले सहज हुन्छ बोल्नको लागि। अब कतिपय श्लोकको अर्थहरू गर्नको लागि पनि व्याकरणको सहायता हामीले लिने गर्दछौँ। र अन्य धर्म पुराण पढ्नको लागि त मैले समय पाएको छैन, तर पनि मेरो प्रयास यही रहन्छ म अरू अरू पनि ग्रन्थलाई अध्ययन गरौँ। यो भागवत गर्दाखेरि बिचको समय चाहिँ मैले त्यो अध्ययन गर्ने गरेको छु। त्यही भागवतकै धेरै कुराहरू यो कथामा गरिन्छ, किनकि समय भनेको 7 दिन या फेरि 9 दिन मात्र हामीलाई प्राप्त हुन्छ र यति थोरै समयमा यत्रो धेरै पुराणलाई 18,000 श्लोकले युक्त यो भागवत, यसलाई व्याख्या गर्न त सम्भव छैन, तर पनि भागवतलाई नै मेन गरेर हामी कथा गर्ने गर्दछौँ।
हजुर। जस्तो तपाईँ यो शास्त्री पनि गर्दै हुनुहुन्छ होइन, यो बाहेक अन्य जुन सामान्य विद्यालयहरू छन्, विश्वविद्यालयहरू, त्यहाँ पनि अध्ययन गरिरहनु भएको छ कि संस्कृततर्फ मात्रै, यो वेदान्त दर्शनतर्फ मात्रै हो?
हजुर हजुर। पहिला चाहिँ त्यही 3 क्लाससम्म नै मेरो यस्तो स्कुल बोर्डिङमा अध्ययन भयो। त्यसपछि मेरो 8, 9, 10 सबै अयोध्या इन्डियाबाट नै भयो र त्यसमा चाहिँ अहिले म शास्त्री यताबाट ब्याचलर भनिन्छ, फर्स्ट इयर मेरो छ।
ए हजुर
यो कथापछि दुईवटा कथापछि मेरो एक्जाम पनि छ, त्यसको पनि तयारीमा छु।
हजुर।
अरू चाहिँ बाहिर मैले पढेको छैन।
ए अरू पढिरहनु भएको छैन।
हजुर।
अब हामीलाई भागवततर्फ फर्क्यौँ होइन, त्यसमा भागवत चाहिँ के हो होइन, यो चाहिँ हो चाहिँ के क्या, यस विषयमा सबैलाई हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, भागवत के हो?
भागवत भनेको भगवानको ग्रन्थ हो। भगवतः इदम भागवतम, भगवानको विषय नै भागवत हो, जहाँ भगवानको बारेमा वर्णन गरिएको छ। जुन ग्रन्थ हामीले श्रवण गर्नाले मनमा भगवानप्रति प्रेम र उहाँप्रति भक्ति प्रकट हुन्छ, त्यो नै ग्रन्थ भागवत हो। र भागवतले हामीलाई जिउने कला सिकाउँछ। भागवत श्रवण गर्नाले हाम्रो उद्धार हुन्छ भनिएको छ। र श्लोक आउँछ, निगमकल्पतरोर गलितम फलम सुखमुखादमृत द्रव संयुतम। निगमकल्पतरोर वेदरूपी कल्पवृक्षमा फलेको पाकेको फल भनेको यो भागवत रूपी फल हो। जस्तै हामीहरू धर्मशास्त्र वेद आदि अध्ययन गर्छौँ, तर त्यो वेदलाई यहाँ आएर सुनाउँदाखेरि वर्णन गर्दाखेरि सबैले रुचाउनुहुन्न। र वेदमा फलेको जुन यो फल छ नि, यो भागवत रूपी फल, यसलाई सुनाउँदा चाहिँ यसको प्रचार भयो भने सबैले मन पराइदिनुहुन्छ र सबैलाई आनन्द पनि हुन्छ। जस्तै कुनै पनि वृक्षको फलमा जति स्वाद हुन्छ नि, फलमा जुन स्वाद हुन्छ त्यो फल वृक्षमा पाइँदैन। त्यस्तै प्रकारले हाम्रो भागवत रूपी फलमा जुन स्वाद छ त्यो फल वेदमा पाइँदैन। त्यही कारण भागवतको चाहिँ यत्रो महत्ता रहेको छ, यसको विशेषता रहेको छ। यही नै आनन्द प्रदान गर्ने ग्रन्थ भागवत हो। भगवानको वस्तु नै भागवत हो।
यस्तो मान्छेहरूले, श्रोताहरूले अथवा अन्य मान्छेहरूले चाहिँ होइन भागवत श्रवण गर्यो भने चाहिँ त्यसका फलहरू के के हुन्छन्, किन चाहिँ हामीले सामान्य मान्छेहरूले चाहिँ भागवत सुन्नुपर्छ अथवा पढ्नुपर्छ?
हजुर, यो भागवत श्रवण गर्नुको फल सबै व्यक्तिले यही सोध्छन्, भागवत सुन्न चाहिँ सुन्ने, सुनेर हामीलाई प्राप्त हुने चाहिँ के त भन्दाखेरि, जस्तै हाम्रो घरमा कुनै सामान ल्याइन्छ, फ्रिज वगेरा केही पनि ल्याइन्छ भने हामीले पहिला नै सोध्छौँ यसबाट ग्यारेन्टी कति वर्षसम्मको, कति वर्षसम्म टिक्छ र यसबाट हुने फाइदाहरू चाहिँ के त भनेर हामी सबैले सोध्ने गर्दछौँ। तर त्यस्तै भागवत सुन्न आउनुभएका श्रोताहरूलाई पनि यही जिज्ञासा हुन्छ, यसबाट के फाइदा हुन्छ त। यो भागवत सुन्नाले यो लोकलाई त हामीले सुधार्न सक्छौँ नै, र भागवतको श्रवण गर्नाले जसले मन लगाएर श्रवण गर्छ त्यसको उद्धार कल्याण अवश्य नै हुन्छ। यसमा निश्चितै छ यो उद्धार कल्याण। भगवानप्रति मन लाग्छ, भक्ति बढ्छ भागवत श्रवण गर्नाले। यही भगवानको चरणमा मन लाग्ने र हाम्रो जीवन सफल हुने गर्दछ। जस्तै भागवतमा महात्म्यमा वर्णन आउँछ धुन्धुकारी, जसले प्रेत योनिलाई प्राप्त गरेको थियो, त्यसले पनि यो भागवतको ग्रन्थलाई सुनेर भट्किरहेको त्यो भूत पनि तर्यो भने हामी त मानव, हाम्रो उद्धार नहुने त कुनै प्रश्न नै उठ्दैन, अवश्य नै हाम्रो कल्याण हुनेछ।
जस्तो अब तपाईँ फेरि म तपाईँ अलिकति उमेरतिर फर्केँ होइन, सानो उमेरमा धर्मग्रन्थको यसरी वर्णन गर्न सक्नुहुन्छ, संस्कृतका हजारौँ श्लोकहरू होइन आनन्दसँग बोल्न सक्नुहुन्छ, तिनीहरूको अर्थ प्रस्ट्याउन सक्नुहुन्छ होइन। एउटा सामान्य मान्छेको जीवनमा होइन, तपाईँ म जस्तो त हामी अरू सामान्य मान्छेको जिन्दगीमा जीवनमा धर्मको कति महत्त्व छ क्या, एउटा भक्तिभाव चाहिँ किन चाहिन्छ क्या, भगवान्प्रतिको आस्था, धर्मप्रतिको त्यो सद्भाव चाहिँ हुन्छ नि, यसको महत्त्व कहाँनिर छ होइन, त्यो एउटा जीवनयापनको लागि त्यो किन आवश्यक छ भन्ने।
सबैले आफ्नो जीवन त जिरहेका हुन्छन्, एउटा मानव भएर आइसकेपछि धर्मलाई लिएर चल्यो भने त्यो व्यक्ति कहिले पनि असफल हुन सक्दैन। जस्तै अब मेरो आफ्नै जीवनलाई हेरौँ, मेरो जीवनमा यो धर्म नभएको भएदेखि, यदि गुरुदेवको कृपा नभएको भएदेखि आज म यो स्थानमा पुग्दिनँ थिएँ होला। यही धर्मले नै गर्दा, यही भक्तिले नै गर्दा आज हजारौँको अगाडि म उभिन सक्छु, हजारौँले मलाई मानिदिनुहुन्छ। यो इज्जत, यो प्रतिष्ठा धर्मकै कारण हो। धर्मले जुन सम्मान दिन्छ त्यो अरू बाहिरी वस्तुले, बाहिरी विषयले हामीलाई त्यो प्रतिष्ठा दिलाउन सक्दैन। र प्रत्येक व्यक्तिको जीवनमा धर्मलाई यदि साथमा लिएर चल्यो भने त्यो व्यक्ति जीवनमा कहिले पनि असफल हुँदैन। धर्मको यही महत्त्व छ।
जस्तो तपाईँको उमेरका तपाईँका साथीहरू अथवा तपाईँको उमेरका जति पनि छन् नि दौतरीहरू, उनीहरू चाहिँ हुन्छ नि एउटा फरक खालको पहिरन लगाएर होइन, अङ्ग्रेजी गीतहरू, पप गीतहरू सुनेर होइन, डिस्कोमा, क्लबमा अथवा यावत क्षेत्रहरूमा, सिनेमा हलहरूमा जान्छन्, नाच्छन्, गाउँछन्, बाटोमा निष्फिक्री हिँड्छन् होइन, हरेक प्रकारका कर्महरू गर्छन् होइन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ धर्मकर्ममा, भक्तिभावमा लीन हुनुहुन्छ होइन, कहिलेकाहीँ अप्ठ्यारो लाग्दैन के गरिरहेको छु म यस्तो, त्यस्तो हुँदैन?
नै, मलाई त्यस्तो आजसम्म कहिले पनि लागेन। र म पहिल्यैदेखि नै यो क्षेत्रलाई लिएको हुनाले मलाई त यो आफ्नो वेशभूषामा, आफ्नो यो पहिरनमा एकदमै खुसी लाग्छ। जब त्यस्ता दिदीबहिनीहरू आफ्नै संसारमा रमाइरहनु भएको छ, मेरो मनमा जब उहाँहरूलाई देख्छु तब लाग्छ यहाँहरूलाई पनि यस्तो बाटोमा ल्याउन पाए, यदि एकजनालाई पनि भक्ति गरिदिएदेखि समाज सुध्रिन्थ्यो, घरमा धर्मको प्रचार हुन्थ्यो, भक्तिको माहौल हुन्थ्यो, सबैजनालाई राम्रो हुन्थ्यो, कल्याण हुन्थ्यो भन्ने त्यो भावले म हेर्छु। तर मलाई कहिले पनि त्यस्तो ठाउँमा अप्ठ्यारो लागेन।
जस्तो मैले एक दुई दिन अगाडि मात्रै तपाईँको फेसबुक पेज र प्रोफाइलहरू सर एकचोटि हेरेको थिएँ होइन, तपाईँले आफ्नो सेल्फी पनि खिचेर राख्नु भएको छ, आफ्नो विभिन्न ठाउँहरू घुमेको फोटोहरू राख्नु भएको छ होइन।
हजुर हजुर हजुर
तर त्यो फोटोहरूमा जुन क्याप्सन लेखिन्छ नि, त्यसमा चाहिँ संस्कृतका लामा लामा श्लोकहरू लेख्नु भएको छ होइन।
हजुर हजुर
यस्तो हुन्छ नि त, प्रविधिसँग पनि त्यत्तिकै फ्यामिलियर अथवा सहज हुनुहुन्छ होइन, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ, यतातिर धर्मकर्ममा पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि कस्तो हुन्छ नि कहिलेकाहीँ यो व्यवस्थापन गर्न अप्ठ्यारो हुँदैन? प्रविधि पनि देखिरहनु भएको छ होइन, धर्मकर्म एउटा परालौकिक चिजहरूसँग पनि त्यत्तिकै जोडिनु भएको छ तपाईँ, यो सांसारिकताको प्रविधिसँग पनि जोडिनु भएको छ होइन।
नै हजुर हजुर हजुर।
कहिलेकाहीँ त्यो दुई बिच हुन्छ नि एउटा द्वन्द्व, टकराव हुँदैन?
त्यस्तो मैले फेसबुक चलाएर च्याट गर्न, त्यो कुराकानी गर्न मलाई त्यति राम्रो लाग्दैन। मैले फेसबुक चलाउनुको कारण चाहिँ अब म त यो क्षेत्रमा छु, जुन ज्ञान ममा छ फेसबुकमा त आज फेसबुकको जमाना, इन्टरनेटको जमाना, हजारौँ दिदीबहिनीहरूले, दाजुभाइहरूले फेसबुक चलाउनु भएको छ। र मैले त्यहाँबाट एउटा सन्देश दिने कारण चाहिँ सबैले पढ्नुहोस्, एकचोटि अवश्य हेर्नुहोस्, अनि त्यो हेरिसकेपछि उहाँहरूको पनि मन बदलियोस् भनेर मैले फेसबुकलाई चलाउने गर्दछु।
हजुर।
र नभ्याएको समयमा म सधैँ नै आफै हेर्छु त्यो पनि छैन, मेरो पिताजीले हेरिदिनुहुन्छ, अरू अरू व्यक्तिहरूले पनि मेरो फेसबुक पेजहरूलाई सम्हाल्नु भएको छ। र हामीले चाहिँ फेसबुकको माध्यमबाट, यही इन्टरनेटको माध्यमबाट सबैलाई एउटा धर्म सन्देश पुगोस् भनेर यो फेसबुक चलाइएको। त्यसमा कुनै पनि मलाई द्वन्द्व, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
कस्तो राम्रो। जस्तो तपाईँले भन्नुभयो तपाईँको एउटा तपाईँ चाहिँ व्यक्तिगत रूपमा एक्लै जानुहुन्छ कथा वाचन गर्न या तपाईँको एउटा समूह, म्यानेजर, टोली नै छ, कस्तो के छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
पहिला त कथा लगाउने ठाउँबाट कन्ट्याक्ट हुन्छ र मेरो भारतमा पनि विभिन्न प्रकारका व्यक्तिहरू जो मसँग जोडिनु भएको छ, उहाँहरूले मेरो उताको प्रोग्रामहरूलाई हेरिदिनुहुन्छ, प्रोग्रामहरू लिइदिनुहुन्छ, डेटहरू।
हजुर हजुर
र वृन्दावनकै सङ्गीत टिमलाई मैले लिएर हिँडिरहेको छु।
हजुर
कहीँ पनि प्रोग्राम हुँदा उहाँहरू गइदिनुहुन्छ, पहिले नै पूर्व तयारी हुन्छ र एक महिना दुई महिना अगाडिदेखि नै मेरो बस्ने सबै व्यवस्थाहरू मिलिसकेको हुन्छ।
हजुर
र आफू जाँदाखेरि चाहिँ म एक्लै चाहिँ कहीँ पनि जाँदिनँ, त्यहाँको टिम चाहिँ इन्डियाबाट नै मेरो तयार हुन्छ र मेरो साथमा मेरो आमा बाबा जानुहुन्छ र एक्लै चाहिँ म कहीँ पनि गएको छैन।
हजुर। खासमा आमा बुवालाई अथवा मातापितालाई लिएर हुन्छ नि आफ्नो धार्मिक प्रवचनहरूमा जानुको कारण चाहिँ के, किन मातापितासँग?
हजुर। धेरै ठाउँमा जाँदा धेरै प्रकारका कुराहरू हुन्छन् र आफ्नो आमा बाबाको साथ भयो भने कहीँ पनि नराम्रो आफू हुन पर्दैन।
र मातापिता साथ नभएदेखि एउटा छोरी मान्छे यस्तो नेपालदेखि भारतसम्म, भारतको कोही जग्गाहरूमा एक्लै घुम्नु त्यो राम्रो, आफूलाई त आफू राम्रो भए तापनि समाजले बुझ्दिँदैन। त्यसै कारण आमा बाबा साथमा भएपछि सबैले हेर्ने दृष्टिकोण बदलिन्छ। त्यही कारण।
तर कतिपय मान्छेहरू त भन्छन् नि होइन, महिला समानता, महिला अधिकार, मान्छेहरू स्वतन्त्र हुनुपर्छ भन्छन् नि त।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यसमा?
स्वतन्त्र भनेको स्वतन्त्र त ठिकै हो, सबै स्वतन्त्र हुन खोज्छन्, तर पनि आफ्नो त्यो स्वतन्त्र आफ्नो आमा बाबालाई लुकाएर नहोस्। अरू जे हुन्छ मेरो मोबाइलमा आफ्नो पर्सनल फोनमा कसैको फोन आउँछ भने पनि मेरो माताजी साथमै हुनुहुन्छ, प्रत्येक फोन मेरो स्पिकरमै हुन्छ। र आफू एक्लै लुकाएर कसैसँग कुरा गर्ने, कसैसँग बोल्ने त्यो चाहिँ मलाई राम्रो लाग्दैन आफू आफ्नो जीवनमा। बाहिरबाट स्वतन्त्र भए तापनि आमा बाबाबाट स्वतन्त्र म हुन चाहदिनँ र म अहिलेसम्म भएको पनि छैन।
अब फेरि जोडौँ, धर्मको विषयमा हुन्छ नि, विभिन्न धर्म ग्रन्थहरू छन्, हिन्दू धर्मका अन्य धर्मका पनि विभिन्न ग्रन्थहरू छन् होइन, त्यहाँ सबैका आफ्ना परिभाषा छन् होइन, आफ्ना बुझाइ छन्, आफ्ना विचार छन् होइन।
हजुर हजुर।
तपाईँको अध्ययन अनुसार होइन, तपाईँको बुझाइ अनुसार, तपाईँको अनुभवमा चाहिँ हुन्छ नि, एउटा मान्छेले मान्नुपर्ने अथवा मान्छेले पालना गर्नुपर्ने सबभन्दा पहिलो र एकदम अनुकरणीय धर्म चाहिँ के हो?
सबैले पालन गर्नुपर्ने धर्म भनेको अब सनातन हिन्दू धर्म। आज यो युगमा धेरै प्रकारका धर्महरू आएका छन्, बौद्ध धर्म, क्रिस्चियन धर्म आदि आदि धर्म छन्। सबैले आफ्नो आफ्नो धर्मको प्रचार गरिराख्नु भएको छ। सबै धर्मले राम्रो चिजै सिकाउँछ, नराम्रो चिज कुनै पनि धर्मले बताइएको छैन। तर यो हाम्रो जुन सनातन हिन्दू धर्म अहिलेबाट मात्र नभएर सनातन कालदेखि नै आएको यो धर्म हो, जसलाई भगवान नारायणबाट नै सुरु भयो, फेरि ब्रह्माजी, त्यसरी परम्परागत अहिलेसम्म हामीहरूले सनातन हिन्दू धर्मलाई मानेका छौँ। धर्म चाहे जुनसुकै मान्नुहोस्, तर जीव हत्या नगरिदिनुहोस्। आफ्नो धर्म भनेको यही हो, सबै मानवप्रति समान व्यवहार गर्नु नै सबैभन्दा ठुलो धर्म। सर्वप्रथम धर्म भनेको मानव धर्म। हिन्दू धर्ममा रहेर मानवतालाई निभाउनु र सबैप्रति सप्रेम भावले हिँड्नु, बराबर दृष्टिले हेर्नु, यही नै धर्म हो।
जस्तो हिन्दू धर्मले चाहिँ म्याक्सिमम् धेरै जसो ठाउँमा कुरा गर्ने भनेको चाहिँ हुन्छ नि, एउटा आत्मा, परमात्मा, त्यसपछि देहको कुराहरू गर्छ होइन।
हजुर।
यो बिचको फरक के के हो होइन, यिनीहरू के के हुन् भनेर अलिकति तपाईँको।
र यो शरीर भनेको त पञ्चभौतिक शरीर हो। पृथ्वी, जल, तेज, वायु, आकाश, यति पाँच तत्त्वले बनेको यो शरीर हो। आज छ भोलि हुँदैन, यसको कुनै विश्वासै छैन र यो क्षणिक सुख हो यो हामी जुन मानव देहबाट लिन्छौँ। यो शरीर चाहिँ आज छ त भोलि मरिहाल्छ। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्थेषु न त्वं शोचितुमर्हसि। गीताको 2 अध्यायको 27 श्लोकमा यसरी वर्णन गरिएको छ। यो शरीर चाहिँ हामी जन्मनुभन्दा पहिला थिएन, नयाँ पछि जन्मिएको हो र निश्चित रूपमा एकपल्ट अवश्य नै नष्ट हुन्छ। र यस शरीरसँग सम्बन्ध राख्ने सांसारिक नातागोताहरू पनि सबै अनित्य हुन्। र म चाहिँ के भन्न चाहन्छु भने यो शरीरमा नै हामी लागेर एकदम परेका छौँ र योभन्दा पर पनि परमात्मा हुनुहुन्छ। र यो शरीर र आत्मा बिचको सम्बन्ध भनेको यो शरीर भनेको त आज छ भोलि मर्ने शरीर भइहाल्यो, तर भित्र जुन छ नि म भन्ने गर्दछौँ, म भन्ने हामी आफूलाई म भन्छौँ नि, त्यो म भनेको तत्त्व चाहिँ आत्मा हो, जुन आत्मा परमात्माको स्वरूप हो, परमात्मामा भोलि मिल्छ। त्यसै कारण आफूले आफूलाई बुझ्नु भनेको आफूले मलाई बुझ्नु, मतलब आत्मालाई बुझेर हामी हिँड्यौँ भने यो शरीर र आत्माको भेद आफैलाई थाहा हुन्छ र हामी परमात्मालाई प्राप्त गर्न सक्दछौँ।
जस्तो यो समय भनेको त आज जुन जहाँ युगमा हामी बाँचिरहेको छौँ नि, यो युग भनेको त धेरै मान्छेहरू सांसारिक छन् होइन, आफ्नो देहको एउटा भौतिक चिजहरूसँग धेरै लिप्त लीन छन् नि होइन।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा हाम्रो अथवा हिन्दू धर्मले चाहिँ हुन्छ नि होइन, देह, सांसारिकता, शरीरभन्दा पनि आत्मा ठुलो कुरा हो, परमात्मा ठुलो कुरा हो, परम ब्रह्म ठुलो कुरा हो भन्छ होइन। अनि त्यो मान्छेहरूलाई बुझाउन कतिको सजिलो छ क्या अहिलेको युगका मान्छेहरूलाई, विशेष गरी तपाईँ हाम्रो उमेरका मान्छेहरूलाई बुझाउन कतिको सजिलो छ?
के छ?
पहिला पहिलाको युगमा त वेद आदि ग्रन्थबाट धेरैजनाले बुझ्नुहुन्थ्यो, सत्ययुग, द्वापर युग, त्रेता युग। अहिले त हामी जुन युगमा छौँ यो भनेको कलियुग हो। तर कलियुगमा भगवानको बाटोमा मान्छेहरूलाई, भक्तहरूलाई लैजानको लागि सजिलो उपाय बताइएको छ। पहिला पहिलाका युगमा त वेद आदि पढेर कठोर तपस्या गरेर गर्दा पनि भगवान प्राप्त गर्न सकिँदैन थियो। त्यस्ता हाम्रा प्राचीन ऋषिमुनिहरूले धर्मशास्त्रहरूमा बताउनु भएको छ। तर यो कलियुग भनेको त झन् राम्रो युग। अहिले सबैजना आफ्नो मोडर्न जमानामा हुनुहुन्छ। यहाँहरूलाई सम्झाउनको लागि चाहिँ यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् भनिएको छ। जुन फल सत्य द्वापर त्रेता युगमा वेदादि शास्त्र अध्ययन गरेर प्राप्त गरिँदैन थियो र यो कलियुगमा कलौ केशव कीर्तनात् भगवानको भजन गर्नाले नै त्यो फललाई प्राप्त गर्न सकिन्छ, मतलब भक्तिलाई प्राप्त गर्न सकिन्छ, परमात्मालाई प्राप्त गर्न सकिन्छ। कलियुगको सरल उपाय भनेको भजन कीर्तन कथा श्रवण, जसलाई जस्तो प्रकारले मन लाग्छ, आनन्द पनि आओस्, फेरि त्यहाँबाट भक्ति मार्ग पनि होस् भन्नाले यो भागवत लगाइने भजनहरू गर्ने त्यो उपाय बताइएको छ।
भनेपछि त सत्य द्वापर त्रेतायुगभन्दा त कलियुगमा सजिलो छ।
हजुर हजुर हजुर
भजन गर्यो, कीर्तन गर्यो होइन, हरे राम हरे कृष्ण भन्यो आनन्दसँग।
हजुर
जुन फल चाहिँ सत्ययुगमा वर्षौँ वर्ष तपस्या गरेर पाइन्थ्यो त्यो चाहिँ आज यहाँ एकछिन कथा श्रवण गरेर, भजन गाएर अथवा भजन श्रवण गरेर पाइन्छ।
हजुर
यति हुँदाहुँदै पनि हुन्छ नि कलियुगमा मान्छेहरू फेरि अझै धर्म मानिरहेको छैनन् अथवा त्यति आस्थावान देखिँदैनन् नि त।
हजुर हजुर। अब त्यो आस्थावान देखिँदैनन् भन्नाले कति कति व्यक्तिमा यो प्रचार भएको छैन। यहाँ मैले देखेँ कथा भइरहेको छ। अब भर्खरका दिदीबहिनीहरू पनि आएर त्यो भावमा झुकेको, प्रेम साथमा भागवतजीलाई प्रणाम गरेको मैले देखेँ। र यस्तै प्रचार, भागवत धर्मको प्रचारहरू, भक्तिको प्रचारहरू हर जग्गामा भइदियो भने सबैको मनमा त्यो आउँछ नै, स्वतः आउँछ, यसमा कुनै दुई मत छैन। र जति पनि ठाउँमा म गएँ त्यहाँ यस्ता अहिलेका भर्खरका दिदीबहिनीहरू पनि आएर झुकेको, भक्तिको साथमा आएर प्रणाम गरेको मैले देखेँ। र त्यो अझै प्रचारको कमी छ, त्यो सबै जग्गामा सबै ठाउँमा भइदियो भने त्यो अवश्य नै हुनेछ।
तपाईँ अहिले किशोर वयमै हुनुहुन्छ होइन, अबका तपाईँका योजनाहरू के के छन्?
हजुर।
अब पनि पुरा जीवन नै यही हुन्छ नि, कथा वाचन गरेर र धर्ममै लीन भएर चाहिँ जीवन बिताउने भन्ने सोच्नु भएको छ कि अरू केही योजनाहरू के के सोच्नु भएको छ, के छ?
मेरो चाहिँ उद्देश्य भनेको म जुन आश्रममा बस्थेँ बचपनमा 8-9 वर्षको उमेरदेखि नै, उहाँ मेरा पूज्य सद्गुरुदेव महाराज मुक्तिनाथ बाबा, सबैलाई थाहा नै छ, नेपालकै सबैले मान्ने गुरु हुनुहुन्छ। भारतमा पनि उहाँको प्रतिष्ठा रहेको छ। सद्गुरुदेव महाराज, उहाँको आश्रमहरू नेपालका विविध क्षेत्रहरूमा छन्। ती आश्रमहरूको प्रचार गर्ने र हाम्रो नेपालको गरिमा गौरवको विषय, हाम्रो नेपाल देशमा प्राकट्य हुनुभएका शालग्राम भगवान, कृष्णा गण्डकी भगवान मुक्तिनाथ, पशुपतिनाथ, यस्ता नेपालका धार्मिक स्थलहरूको, भगवानहरूको र आफ्नो गुरुदेवबाट सञ्चालन भएको आश्रमहरूको प्रचार चाहिँ नेपालमा मात्र नभएर भारतको हर कुनामा गर्ने मेरो उद्देश्य हो र ती कार्यहरू भइरहेका छन्। र भारतमा मात्र पनि नभएर विदेशतिरको यात्रा अब हाम्रो असार पछिको प्लान यो भइरहेको छ। मलेसिया, सिङ्गापुर आदि जग्गामा यही धर्मको प्रचार, हाम्रो नेपालको प्रचार, मुक्तिनाथ शालग्रामको प्रचार, त्यही नै मेरो आफ्नो जीवनको उद्देश्य हो।
भोलि गएर हुन्छ नि समयको एउटा कालखण्डमा गएर तपाईँ सांसारिक जीवनमा आउनुहुन्छ अथवा हुँदैन, के छ तपाईँ आफैलाई?
हजुर। अहिले त मेरो त्यस्तो केही सोचै छैन। भोलि पर्सि अब समय अनुसार के हुन्छ त्यो भन्न सकिँदैन, समयलाई कसले नै जानेको छ र। एउटा त मेरो गुरुदेवको आज्ञा, मेरो जीवनमा हर परिस्थितिमा पालन हुने भनेको गुरुदेवको आज्ञा र मातापिताको आज्ञा, उहाँहरूको इच्छा के हुन्छ त्यही अनुसार मैले चल्ने हो। मेरो आफ्नो मनमानी आफ्नो इच्छा केही पनि छैन।
अब आएर हुन्छ नि तपाईँलाई सांसारिक जीवन मनै नपर्ने हो कि होइन, अथवा सांसारिक जीवनभन्दा तपाईँले भन्न खोज्दा त्यो परम ब्रह्म जीवन अथवा एउटा हुन्छ नि मोक्ष मार्ग राम्रो हो, सांसारिक जीवन राम्रो हो कि होइन?
धर्मको परिभाषा?
सबैले प्राचीन कालदेखि नै चल्दै आएको यो सांसारिक जीवनमा मैले नराम्रो भन्न त मिल्दैन, किनकि आफ्नो जीवनमा हर कोही जिरहेका छन्, खुसी रहेका छन्। त्यो जीवनमा पनि यदि गृहस्थ आश्रममा रहेर पनि व्यक्तिले धर्मलाई अँगाल्छ भने, धर्मलाई साथमा लिएर चल्छ भने त्यो सांसारिक जीवन नराम्रो होइन, त्यो पनि उच्च जीवनै हो। र जस्तो परिस्थितिमा रहे तापनि, जस्तो भेषमा, जस्तो देशमा, जस्तो सुकै परिस्थितिमा रहे पनि मनमा भगवानको चिन्तन हुनुपर्यो। बाहिरको उसले कसैलाई बिगार्न सक्दैन। मन शुद्ध हुनुपर्यो, आत्मा शुद्ध हुनुपर्यो।
आत्मा शुद्ध हुनु पर्यो, मनमा चाहिँ भगवान्प्रति एउटा निष्ठा भाव हुनु पर्यो होइन।
हजुर
मान्छेले सांसारिक अथवा गृहस्थी जुनसुकै जीवनमा रहेर पनि मोक्षको मार्गमा चाहिँ जान सक्छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। तपाईँहरूको आगामी यात्रा र अबको तपाईँहरूको प्रवचनको लागि पनि हामी तपाईँलाई शुभकामना दिन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग वार्तालापमा हुनुहुन्थ्यो देवी श्री प्रतिभा पराजुलीजी। तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई यहाँसम्म यस्तो वार्ता गर्ने अवसर दिनुभयो र पछिल्ला दिनहरूमा पनि यो निरन्तर भइरहोस्। हजुरको यो च्यानललाई, यो टिभीलाई पनि र हेरिदिनुभएका समस्त भक्तजन दर्शकवृन्दहरूलाई मेरो अभिनन्दन। जय श्री मुक्तिनाथ।
आदरणीय दर्शकवृन्द, हामी पञ्चवर्षीय विराट महायज्ञको विशेष कार्यक्रममा छौँ। यो महायज्ञको अन्य जानकारीहरूका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।